हवलदार साहब, तपाईँको मकै खेतीमा हामी जाँदैछौँ है।
हजुर,
कति बिघामा लाउनु भएको छ मकै खेती तपाईँले?
मेरो अहिले चाहिँ तपाईँको लगभग बिघा त नभनौँ 10 कट्ठा जतिमा होला।
हजुर, ए 10 कट्ठा जतिमा।
हजुर,
भनेपछि यो लोकल हो कि हाइब्रिड मकै हो?
यो हाइब्रिड मकै हो।
यो चाहिँ प्रहरी हवलदार साहबको चाहिँ के अरे जागिरबाट घर फिर्नुभयो, घर फिरेपछि अहिले घरमै किसानको काम गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, यो कृषि व्यवसाय यसो पनि गरिँदैछ।
ए ए प्रहरी हवलदारमा चाहिँ कति वर्ष तपाईँले चाहिँ जागिर काम गर्नुभयो?
मैले करिबन 10 वर्ष गरेर अनि चाहिँ उपदान लिएर चाहिँ घरमा आएँ।
हजुर। ए उपादान लिएर चाहिँ फर्किनु भयो।
हजुर
भनेपछि यी सबै मकै नै मकै हुन्, तपाईँकै हुन् यी मकै देखिएका?
हजुर, यो देखेको मेरै हो, यो परेको।
यो सबै तपाईँकै?
हजुर, अहिले भर्खरै पानी पनि लगाएको छ, यहाँ पानी लाउँदै थिएँ म, हजुर आइपुग्नु भएछ।
ए ए अँ अँ यसमा के छ नारायण दाइ, यो पानीको व्यवस्थापन पनि गर्ने कि मल पनि व्यवस्थापन गर्ने यो चाहिँ हाइब्रिडमा?
होइन, यसलाई के गर्नुपर्छ भने पहिला चाहिँ अब हाम्रो अहिले फेरि त्यो तपाईँलाई म भरे हलो पनि देखाइदिउँला।
हजुर।
यो चाहिँ एउटा ट्र्याक्टर लगाउने रोटाभेटर भन्छ, त्यो लगाएर जोतेर माटो मसिनो बनाएको हुन्छ, त्यस्तै उयो अहिले भर्खर रोपेको।
ए अँ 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 ए हे अँ
अनि त्यो पछाडि चाहिँ आफै एउटा हलो छ कि, त्यो हलो तान्ने क्या, फलामको हलो छ, त्यो तानेर चाहिँ यस्तै सिया सिया बनाइन्छ, डोब बनाइन्छ, अनि यसमा चाहिँ मकै लगाइन्छ।
अँ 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 ए अँ ए हे हजुर। अँ दाइलाई मैले यहीँ पो राखेँ अब है, दाइ यहीँ बस्नु होला।
ए हजुर हजुर
दर्शकबिन, हामीसँग चाहिँ आज अतिथिको रूपमा आउनुभएको छ नेपाल प्रहरीको चाहिँ प्रहरी हवलदार साहबसम्म काम गरेर चाहिँ अहिले चाहिँ उपदानमा घर फर्केर चाहिँ खेती किसान गर्दै बसिरहनुभएका एकजना चाहिँ साहसी नेपाल पूर्व नेपाल प्रहरी को हवलदार साहबसँग गरिएको यो अत्यन्तै चाहिँ चेतनामूलक भिडियो सामग्री तपाईँहरूमाझ हामीले ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला। आज चाहिँ हामी सबैभन्दा पहिला उहाँसँग चिनजान गर्छौँ र चिनजान गरिसकेपछि उहाँको यो मकैबारी पनि हामी डुल्छौँ। मकै के कसरी खेती गर्ने र प्रहरी हवलदार साहबले प्रहरी पेसा छोडेर आएर के के काम गर्दै हुन्छ, मकै अलावा अथवा मकै खेती के के गर्दै हुन्छ, खेती कसरी गर्नुपर्छ, यी विषयमा चाहिँ हामी यो चाहिँ मकै खेती कसरी गर्नुपर्छ भन्ने एउटा ज्ञानमूलक भिडियो पनि ल्याएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। चाहिँ नेपाल प्रहरीको हवलदार साहबले चाहिँ गरिराख्नु भएको यो मकै खेतीको बारेमा हामी कुराकानी गर्छौँ। हामी सँगै रहनुहोला। हवलदार साहब नमस्कार।
हजुर नमस्कार, मेरो चाहिँ नारायण प्रसाद दुलाल।
शुभ नाम यहाँको? हजुर, नेपाल प्रहरीको पूर्व हवलदार साहब हुनुहुन्छ।
हजुर, माई नगरपालिका वडा नम्बर 4 इलाम हो।
आज चाहिँ नेपाल प्रहरीबाट चाहिँ फिरेर आउनुभयो, उपदानमा कि रिटायर्ड लाइफमा आउनुभयो?
हजुर, म उपदानमा आएँ।
कति वर्ष काम गर्नुभयो नेपाल प्रहरीमा?
मैले लगभग 10 वर्ष जति गरेँ।
ए 10 वर्ष चाहिँ गर्नुभयो।
हजुर
10 वर्ष गरेपछि उपदानमा फिर्नुभयो।
हजुर,
नारायण दाइ, कति चाहिँ उपदानमा के कति दिँदो रहेछ सेवा सुविधा नेपाल सरकारले?
त्यो अब हाम्रो चाहिँ पुरानो हो। अब हामी अलिकति विगत अगाडि नै थोरै पैसाबाट सुरु गरेको होइन।
हजुर।
हाम्रो सेलरी नै पहिला 600-700 800 1000 रुपियाँसम्म हुन्थ्यो पहिला।
ए महिनाको?
हजुर, त्यतिखेर हो 40-43 सालकोतिरको कुरा।
ए पहिल्यैको कुरो भनेपछि 43 सालमै उपदानमा फिर्नु भएछ।
हजुर, पहिलेको कुरो हो। होइन, 43 सालमा चाहिँ यस नियुक्ति भएको।
ए नियुक्ति हुनुभएको नेपाल प्रहरीमा भर्ना भएर कति सालमा चाहिँ उपदानमा बस्नुभयो?
अब हजुर, मैले 52-53 लगभग 53 सालतिर
ए भनेपछि त्यति बेला त महा चाहिँ 10 वर्ष युद्धको भिडन्त चलिरहेको थियो
युद्ध लगभग सुरु भएको थियो होला हौ, 52 सालदेखि भनेपछि सुरु मात्रै हुँदै थियो क्यारे, डर मर्दै थियो।
त्यति बेला। डर मर्दै थियो नि त दाइ है त्यति बेला।
त्यसो त अब अगाडिको चाहिँ पञ्चायतको 46 साल पनि हेरियो, त्यो पनि भोगेर आइयो। त्यतिखेर चाहिँ अब प्रजातन्त्र प्राप्तिको लागि चाहिँ राज्यसँग चाहिँ अब लडेको पनि देखियो। हामी पनि त्यो ड्युटीमा खट्नु पर्यो होइन, गयौँ पनि, त्यो ड्युटी पनि हामीले गरेका।
ए दाइ, यो जस्तो राज्यमा नेपाल प्रहरीको चाहिँ हजुरहरू त्यति बेला त नेपाल प्रहरी भन्दा पनि शाही सेना शाही प्रहरी हुनुहुन्थ्यो होइन? शाही खानदानको कि त्यति बेला के थियो?
होइन, जनपथ प्रहरी भन्थ्यो त्यसलाई चाहिँ।
ए जनपथ। ए
शाही सेना भनेको चाहिँ सेनापट्टि चाहिँ राजाको नाम लिएर चाहिँ शाही भनेको सरकार राजा हुनुहुन्थ्यो त्यतिखेर।
ए त्यति बेला राजा थियो थिएन तपाईँ 52 सालमा उपदानमा आउँदा?
होइन, 52 सालमा त राजा गइसक्नु भएको थियो होइन, तर 46 भन्दा अगाडि राजाको शासन पनि हेरियो।
ए राजा थियो, ए गइसकेको थियो होइन त? हेर्नुभयो त्यति बेला के केमा खटाउँदो रहेछ नेपाल प्रहरीलाई राजाको शासनले? त्यति बेलाको अनुभव पनि हामी यसो सुनौँ न दाइ।
त्यो चाहिँ कस्तो थियो भने अहिले यो प्रजातन्त्र प्राप्ति र गणतन्त्र प्राप्तिको तुलनामा हेर्दाखेरि चाहिँ त्यतिखेर अनुशासन चाहिँ बढी थियो, अत्यन्तै बढी अनुशासन बस्नु पर्थ्यो।
अत्यन्तै धेरै।
अहिलेको नेपाल प्रहरी, जनपथ प्रहरीहरू र त्यतिखेरको जनपथ प्रहरीमा पनि म अलिकति फरक त्यो देख्छु।
के के भिन्नता?
कस्तो भने अब अहिले अनुशासन चाहिँ के अरे थोरै मात्रामा मात्रै देखिन्छ होइन।
ठ्याक्कै भन्नु त। नेपाल प्रहरी र जनपथमा पनि।
हजुर, नेपाल प्रहरी भने जनपथ प्रहरी नै हो।
अच्छा अच्छा अच्छा, जनपथ प्रहरी, हजुर, नेपाल प्रहरीमा।
हजुर, एउटा चाहिँ नि जनपथ प्रहरी, अहिले चाहिँ नि अब तपाईँको सशस्त्र प्रहरी बल पनि भन्छ, त्यो छुट्टै छ होइन।
ए प्रहरी पनि छ। हजुर हजुर हजुर। ए
अनि त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ एउटा प्रहरी गाउँमा छिर्यो भने त्यो बेलामा चाहिँ तपाईँको 46 भन्दा अगाडि चाहिँ अब एउटा प्रहरी गयो भने पनि निकै ठुलो मुद्दा मिलाएर आउँथ्यो क्या।
अँ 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 के हुन्थ्यो एउटा प्रहरी गाउँमा छिर्दा नि त्यति बेला गाउँ?
प्रहरी आएको रहेछ यहाँ त, अब चाहिँ नि के अरे केही गर्ने भयो भन्ने खालको त्यस्तो छुलछुली त्यस्तो तर्कना हुन्थ्यो क्या।
अँ अँ अब केही गर्ने भयो, डरले छुलछुली गाउँले। ए हजुर हजुर।
अब अहिलेको चाहिँ यो संस्था राम्रो छ, नेपाल प्रहरीको संस्था राम्रो हो, तर के हो भन्दाखेरि अहिले चाहिँ त्यही प्रहरीभित्र पनि कतिपय चाहिँ नि नखारिएका मान्छेहरूभित्र पसेर त्यो संस्थालाई नै बदनाम चाहिँ नि भइरहेछ। कति कति ठाउँ चाहिँ नराम्रा कार्यहरू पनि गरेका छन् होइन।
हो हो हो, त्यो बेला थियो थिएन दाइ त्यति बेला?
राम्रा मान्छे त छन्, तर त्यो बेलामा त अनुशासन तोड्नै पाइँदैन, तोड्न पाइँदैन थियो।
त्यो बेला कस्तो थियो अहिले जस्तो प्रहरी सङ्गठनको अनुशासन तोड्नु पाइँदैन थियो।
त्यो त एकदम चाहिँ कटिबद्ध अनुशासनमा चाहिँ ट्रेनिङ गराउँदा पनि हामीलाई के भन्नुहुन्थ्यो भने अब गुरुबाहरूले बाबुलाई चाहिँ नि के अरे अनिवार्य चाहिँ नि म पक्रेर ल्याउन सक्छु, यदि चाहिँ नि उसले गल्ती गरेको छ भने आमालाई चाहिँ नि बाँधेर ल्याउन सक्छु भन्नु पर्थ्यो।
हजुर हजुर। हो हो हो। अँ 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 राम राम राम।
त्यसरी गीतामा हात राखेर शपथ खानु पर्थ्यो होइन त्यो बेला।
गीतामै हात राख्नु पर्थ्यो, गुरुबारले कसम खुवाउँथे।
राखेर शपथ कसम गुरुबाहरूले भन्दा पनि त्यहाँका चाहिँ नि अब सिनियर त्यतिखेर जुन pass out भन्छ नि, त्यो रिक्रुट प्रहरीको ट्रेनिङ गरिसके पछाडि एउटा पास आउट हुन्छ।
Senior officer, ए हजुर हजुर हजुर। अँ अँ
अब त्यो हाम्रो बेलामा चाहिँ हामीले 10 महिना ट्रेनिङ गरेका थियौँ, अब अहिले त 6 महिना मात्रै होला सायद।
अँ हजुर हजुर।
अनि त्यतिखेर चाहिँ अब तपाईँको त्यो पास आउट हुने बेलामा चाहिँ शपथहरू खुवाइन्थ्यो क्या।
ए अँ ए हे हे
अब त्यहाँ चाहिँ नि परेड, पिटी परेड देखाउनु पर्थ्यो, अब सरकारकै राजाकै सवारी पनि हुन्थ्यो होइन।
ए अँ सलामी ठोक्नु पर्थ्यो होला।
सलामी त अब अनिवार्य परेको, त्यो त अब सलामी त अब आफ्नो ग्रेड अनुसारको दर्जा अनुसारको सलामी ठोक्नु पर्थ्यो।
अँ अँ अँ
अब
राजाहरू सवारी हुँदा के के गर्नु पर्थ्यो दाइ त्यति बेलाको नेपाल प्रहरीले?
त्यहाँ छुट्टै चाहिँ नि अब सलामी टोली छुट्टै हुन्थ्यो, स्पेसल टोलीहरू हुन्थ्यो। अब चाहिँ नि के अरे त्यो सामान्य खालको चाहिँ नि मान्छे त्यहाँ सलामीमा जाँदैन थियो, स्पेसल टोली खडा गरेको हुन्थ्यो।
अँ ए अँ अँ भनेपछि छिट्टो हुनु पर्यो, बुद्धिमान हुनु पर्यो, अलिकति चतुरो हुनु पर्यो हो है?
बुद्धिमान हुनु चतुरो हुनु पऱ्यो। अनि त्यो चाहिँ नि पिटी परेड सलामी गर्दा पनि कुनै कुरा पनि बिगार्नु भएन क्या।
अँ त्यति बेला।
त्यति बेला चाहिँ राम्ररी एकरूपता हुनु पऱ्यो। जस्तो 50 जनाले चाहिँ सलाम भन्यो भने अब सलाम ठोक्नु पऱ्यो, ठ्याक्कै सबैको मिल्नु पऱ्यो एकैचोटि।
अँ अँ उसले सलामै ठोक्नु पर्यो। अँ एकै झडपमा।
एउटाले यसो गर्ने अर्कोले यसो गर्ने होइन, एकैचोटि जानु पऱ्यो क्या। जस्तो
काम बिग्रेर के हुन्थ्यो? जस्तो त्यति बेला सलामी ठोक्दा कसैले बिगायो भने भरे सकिएपछि के हुन्थ्यो अनुशासनको विषयमा?
त्यो चाहिँ सजाय पाउँथ्यो उसले।
लाजा।
अब जस्तो कि चाहिँ के अरे बिगाऱ्यो भने एउटाले बिगाऱ्यो भने सबैले सजाय पाउँथ्यो, त्यो व्यक्तिलाई होइन।
अँ त्यति बेला। अँ
जस्तो तपाईँको ट्रेनिङको बेलामा एउटाले बिगाऱ्यो भने तपाईँको चाहिँ नि उसले पनि त्यो टोलीले नि जे होस् सजाय पाउँथ्यो क्या।
अँ अँ त्यो जमानामा।
त्यस्तो खालको थियो सिस्टम। अब अहिलेको हकमा चाहिँ अलिकति चाहिँ नि के अरे यो संस्थालाई नै अलि खारिएर नआएको हो कि न मान्छेलाई बढी अधिकार भएर हो कि होइन, अहिले यो गणतन्त्र स्थापना पछाडिको चाहिँ अलि अनुशासन कम देख्छु म चाहिँ।
अँ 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 यो जमानामा चाहिँ अहिलेको अवस्थामा चाहिँ दाइ ठ्याक्कै अहिले चाहिँ नेपाल प्रहरीको चाहिँ हवलदार साहबमा चाहिँ तपाईँ जागिर खाँदा खाँदै 10 वर्ष काम गरेर चाहिँ 2052 सालतिरै उपदानमा बस्नुभयो।
हजुर, यो जमानामा चाहिँ। हजुर,
अहिले घरमा आएर बसेर के पेसा व्यवसाय गर्दै हुनुहुन्छ?
म चाहिँ अहिले कृषि नै भन्नुपर्छ, मुख्य पेसा यो मकै छ।
यो मकै। ए यो मकै चाहिँ लगाउनु भएको छ 10 कट्ठा जति भन्दै हुन्थ्यो चाहिँ हजुरले होइन?
हजुर, यो हजुर हजुर हजुर, यो वरिपरि देखिएको हरियो मकै जति हो।
ए यो सबै।
हजुर, अहिले सिँचाइ पनि मैले चाहिँ नि के अरे भर्खर गर्दै थिएँ, हजुर आउनु भएछ र अनि त्यसलाई चाहिँ त्यो लाइन गएछ कि त्यतिकै छ, अहिले पानी लागिरहेको छ यो मकैमा।
ए हजुर हजुर। ए ठ्याक्कै यो प्रहरी सर, यो हवलदार साहब, यो 10 कट्ठामा कति मन मकै फलाउन सकिन्छ? यो हाइब्रिड होला, कति मन फल्छ
हाइब्रिड हो यो, राम्ररी फल्यो भने 60 मन मकै हुन्छ।
यो 10 कट्ठामा?
हजुर,
यो 60 मन मकैलाई स्थानीय बजारमा बेच्ने कि गाउँमा बेच्ने, कस्तो छ?
गाउँमा बिक्छ, बेच्नलाई त्यस्तो आपत छैन, लान्छन्।
ए गाउँमा बिक्छ, लान्छन् गाउँकाले। ए मनको कसरी चाहिँ बेच्नुहुन्छ?
गत साल चाहिँ मैले 1200-1300ले बेचेँ होइन।
ए हजुर हजुर हजुर।
काँचो अलिक नसुकाएको, अलिक राम्ररी सुकाएको त 1400-1500ले पनि बिक्छ बिक्छ बिक्छ।
ए 1500ले पनि बिक्छ भनेपछि 15 छक्का 90।
सुरुमा 1000 रुपियाँले बिक्छ, भर्खर निस्किने गरेको, त्यहाँबाट अलिक सुकेको 1200ले बिक्छ, हो त्यसरी जान्छ क्या त्यो 1500ले बिक्छ।
अँ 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 धेरै सुकेको 1500। अझै अनिकाल लाग्यो भने त 2000 पनि पुग्छ होला गाउँमा अनिकाल लाग्यो भने त।
2000 त पुगेको छैन, पुग्दैन होइन।
अँ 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 अँ
अब खास पाउनुपर्ने कृषकले चाहिँ पाउनुपर्ने मूल्य त कहिले पनि पाउँदै पाउँदैन।
हो त हो त।
तर पनि जे होस् सामान्य यसको चाहिँ खर्च कटाएर अलिअलि आम्दानी चाहिँ हुन्छ यस विषयमा। अनि
यसलाई दाइ रोप्दाखेरि चाहिँ यो हाइब्रिड मकैलाई यो 10 कट्ठा जग्गामा चाहिँ रोप्दाखेरि चाहिँ सुरुवाती चरणमा कसरी यसलाई चाहिँ रोप्ने, यसको बेर्नाहरू कसरी राख्ने?
यसलाई सुरुमा त अब जोत्नु पर्यो, ट्र्याक्टर लगाउनु पर्यो, होइन ठुलै ट्र्याक्टरले जोत्नु पर्यो।
ए हाते मेसिन कि ठुलै ट्र्याक्टर? हजुर हजुर हजुर।
जस्तो यो धुलो माटो अहिले यहाँ देखियो नि, त्यस्तो धुलो बनाउनु पर्यो।
ए हजुर हजुर। अँ
त्यो रोटाभेटर भन्छ, त्यो अहिले एउटा मसिनो बनाउने माटो मसिनो बनाउने ट्र्याक्टर छ, त्यो लगायो।
अँ हजुर हजुर। ए अँ
त्यो पछाडि चाहिँ नि तपाईँको एउटा हलो छ हामीसँग, अहिले म भरे देखाइदिन्छु तपाईँलाई।
हुन्छ हुन्छ।
त्यही हलाले मैले तानेर यो सबै सियो काटेको मैले नि आफै गरेको, हातैले तानेर।
ए हातैले तानेर सियो काट्नुभयो?
हजुर। अनि त्यो हलो यस्तो समाउने गरेको छ, यता चाहिँ फलामे हलै छ क्या, त्यो हलो यस्तै तान्नुपर्छ।
अँ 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 ए अँ तान्दाखेरि ड्याङ बसिगयो।
यो माटो हलुका भएको हुन्छ, हल्का हुन्छ, त्यो माटो हल्का भइसके पछाडि तान्न पनि सजिलै हुन्छ, त्यस्तो अप्ठ्यारो हुँदैन।
अँ ए
तर धेरै तान्दा त अब अलिक गलिन्छ।
ए मलहरू हाल्नुपर्छ पर्दैन दाइ? त्यो ड्याङमा मल हाल्नुपर्छ कि पर्दैन?
मल चाहिँ हामीले यस्तो गरेका छौँ, अलिअलि चाहिँ डिएपी मल पहिला सुरुवातमा चाहिँ हामीले त्यो मल हाल्यौँ, पोहोरको सालदेखि चाहिँ अलिअलि मल हालेको यहाँ फरक पऱ्यो।
ए
यहाँ हामीले ट्राई गरेको त्यो मासतिरको चाहिँ नि मल हालेको हो, त्यो डिएपी मल त्यो यस्तो उसमा हालेको, ड्याङमा हालेको, त्यो अलिकति अर्कै देखियो, यो अलि अर्कै देखियो होइन।
ए ए यहाँ मासतिर। अच्छा अच्छा। अँ हजुर हजुर। ड्याङ ड्याङमा हाल्नुभयो। ए अँ यताको यहाँ डिएपी छैन,
यहाँ डिएपी चाहिँ हालिएन, यहाँ माटामा हालियो, माटामा चाहिँ हालियो, तर चाहिँ नि सियोमा हालिएन।
शुद्ध अर्ग्यानिक? ए माटामा चाहिँ। ए अर्ग्यानिक मलै लाउनु भयो यहाँ यो चाहिँ?
अर्ग्यानिक पनि लगाएको छ यसमा, अर्ग्यानिक पनि, तर अब धेरै चाहिँ नि के अरे मल चाहिँ लगाइएन अर्ग्यानिक।
ए हे गाईको मल। मैले दाइलाई पछाडि नै ताने, मसँगै राखेँ।
हजुर हजुर।
दर्शक पनि हामीसँगै रहनुहोला। नेपाल प्रहरीको चाहिँ पूर्व हवलदार साहब हामीसँग चाहिँ बिरु लिम्बूको मिडिया हिट टिभी नेपालमा आउनुभएको छ। आज हामीले चाहिँ नेपाल प्रहरीको चाहिँ हवलदार साहबसम्म काम गरेर कार्यरत रहेर चाहिँ उपदानमा चाहिँ घर फर्केर परिवारसँगै चाहिँ खेतीपाती गरेर बसिराख्नुभएका चाहिँ साहसी नेपाल प्रहरीको पूर्व हवलदार साहब
नारायण प्रसाद दुलाल।
नारायण प्रसाद दुलाल सरसँग हामीले यो चाहिँ हाइब्रिड मकै कसरी खेती गर्ने अनि यसबाट कति आम्दानी लिन सकिन्छ, यसलाई कसरी व्यवसाय गर्ने, यसको मलहरू कसरी व्यवस्थापन गर्ने अथवा यसलाई हुर्काउने बढाउने कति र यसको बजारहरू कहाँ कहाँ हुन्छन् र कसरी चाहिँ यसलाई फलाउने रोपेर ती सबै कुराकानीहरू हामीले तपाईँहरूलाई ल्याएर आएका छौँ। हामीसँग रहनुहोला। नारायण सर, जस्तो ठ्याक्कै यसलाई चाहिँ ड्याङ बनाउने अनि चाहिँ त्यो ड्याङ ड्याङमा चाहिँ मकैको दाना दाना लगाइदिने।
हजुर हजुर। पहिला चाहिँ के हुन्थ्यो भने सुरुवातमा चाहिँ तपाईँको हामीले युट्युबबाटै हेरेर हो है, अब त्यो चाहिँ ट्रेनिङ सेनिङ चाहिँ गरिएन, युट्युबमा चाहिँ देखाउँथ्यो, डोरी टाँगेर चाहिँ सिधा चाहिँ ड्याङ तान्ने हो, त्यस्तो गरेको थियो।
ए ए
तर हामीले पछाडि आफै अनुभव गर्दै गएपछि डोरी चाहिने रहन्छ भनेर अनि ड्याङ बनायो।
ए
ड्याङमा चाहिँ हलोले ड्याङ बनायो, हलोले ड्याङ बनाएर अनि त्यो चाहिँ मकैको दाना हाल्दै गयो।
त्यही हलोले है? ए हलोले नै ड्याङ भन्छ। त्यसको स्पेस कति राख्नुपर्छ मकैको दाना हाल्दा?
अब 1 फुट बराबरको राख्ने गरेको छ।
बाकुलो एकै ठाउँ त्यो चाहिँ मकैको दानाहरू रहँदा पनि फल्छ, फल्न चाहिँ?
त्यो चाहिँ अलिक सानो घोगा लाग्छ, सानो घोगा लाग्छ।
ए सानो घोगा लाग्छ। एउटा बोट बराबर कतिवटा घोगा लाग्छ यो हाइब्रिड मकैको?
यो चाहिँ खास गर्ने एउटै गन्दा हुन्छ, किनभने दुईवटा पनि लाग्छ लाग्न चाहिँ, तर त्यसमा उत्पादन कम हुन्छ, सानो घोगा हुन्छ नि त।
अच्छा अच्छा अच्छा। ए
एउटा लाग्यो भने चाहिँ त्यो ठुलो राम्रो घोगा बस्छ क्या।
सिँचाइहरू पनि गर्नुपर्छ होला?
सिँचाइ त मजाले नि त्यहाँ बोरिङ छ यहाँ पर, त्यो सिँचाइ बेगर त फेरि यो यसलाई त पानी बेगर त हुँदै हुँदैन, यो पानी चाहिँ अनिवार्य चाहिन्छ।
ए माथिको। ए यसलाई है?
अर्को चाहिँ हाम्रो लोकल मकै छ नि, त्यसलाई पानी धेर हुन्छ, त्यसलाई पानी लाउनु पर्दैन, एकताल लगायो भने सकिगयो।
यसलाई चाहिँ
यसलाई त पटक पटक नि, अब यो दुईचोटि अस्ति हामीले एकचोटि लायौँ, अहिले फेरि भर्खर लाउँदैछौँ, अब फेरि पनि पर्छ अर्को ताल, 3 पटक पर्छ।
3 पटक। यो हाइब्रिड मकै चाहिँ ठ्याक्कै यसरी ड्याङ उठाएर रोपेको कति दिनमा चाहिँ पाकिसक्छ? महिना दिन अथवा दिन?
यो होइन महिना दिनमा त पाक्दैन कि, अब यो 60 या 60 दिन पनि भन्छ कसैले, 2 महिना।
हजुर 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 हजुर। ए 2 महिना।
अब जस्तो चाहिँ नि हामीले यो चाहिँ मकै तपाईँको हामीले पुस अन्तिममा रोपेको हो यो होइन।
ओहो। ए अँ ए
अब माघ यति फागुन आयो, यो जेठमा पाक्छ, यो वैशाख अन्तिम जेठमा पाक्छ।
फागुन अन्तिम उनाटो। ए जेठमा पाकिहाल्छ। जेठमा पाकेपछि धान लाउन भयो, मस्ती भयो।
मस्ती होइन। अब त्यो घाँस
कि लोकल मकै पनि लाउन मिल्छ अर्को फेरि यो फलेपछि?
लोकल लाउन चाहिँ अब 2 सिजन गर्दाखेरि अगाडि नै मङ्सिरमा रोप्यो भने चाहिँ हुने रहेछ होइन, त्यो पनि अनुभव गर्यो, तर त्यो अलिक झन्झटिलो हुन्छ।
अँ अँ चिसो हुन्छ त्यति बेला होइन, बाटो के?
अब त्यो तपाईँको बर्खा टाइममा मकैलाई थन्क्याउन पनि गाह्रो हुन्छ क्या, कुहिने डर हुन्छ, त्यसले गर्दाखेरि यही सिजनको चाहिँ मकै राम्रो हुन्छ।
परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले हवलदार साहब?
अहिले चाहिँ ठ्याक्कै घरमा चाहिँ अब हामी अहिले चाहिँ बुहारी 2 जना, जेठी कान्छी, अनि नाति छ एउटा जेठाको।
ए हजुर हजुर। ए भनेपछि छोरो दुईटा। छोरोहरू चाहिँ कता कता हुनुहुन्छ?
छोरो दुईवटा, छोरा चाहिँ बाहिर छन्, अहिले कोरियामा छन् दुइटै।
कुन देश हुनुहुन्छ? ओहो हो, भाग्यमानी हुनुहुन्छ, साथ मिलाउन करोडपतिको तपाईँ मालिक बन्नुभएछ होइन त?
हजुर हजुर, होइन अब आशिकै लागोस् भन्नु पऱ्यो।
शुभकामना छ।
हजुर हजुर,
जसको छोरो त्यसको धन, जसको राँगो अथवा जसको भैँसी त्यसको वन, होइन त?
वन, हजुर हजुर, उहिलेको चाहिँ कुरा।
उहिलेको कथा त्यो छ नि त होइन?
हजुर
छोरोको चाहिँ धनै धन, भैँसी पाल्नेको वनै वन भन्छ नि चराउनको लागि।
हजुर, राम्रै छ लाइफ। त्यसो त त्यस्तो मलाई के अरे दुःख लाग्दो छैन, राम्रै छ, हामीलाई हाँसी खुसी नै छ परिवारमा।
ए परिवारमा
हाम्रो फेरि अब चाहिँ नि घरभित्र पनि श्रीमती बिचमा पनि अब जस्तो कि केही काम गर्नु पऱ्यो भने सेयर गरागर हुन्छ, त्यहाँ जाने भन्ने हुन्छ, राम्रै चलेको भएन।
ए एक आपसमा म यहाँ जाने त्यहाँ जाने यस्तो काम गरौँ भनेर एक आपसमा सेयर हुन्छ। त्यो भएपछि त झगडा नि भएन, एकदम मेलो चलो होइन
झगडा भन्ने त थाहै छैन मलाई त अहिलेसम्म। अहिले तपाईँको 30 वर्ष भयो होला बिहे गरेको हो, तर झगडा चाहिँ अब श्रीमतीसँग कसैको झगडा हुन्छ नि, त्यस्तो चाहिँ मलाई थाहा छैन, अनुभवै छैन।
फ्यामिलीमा, होइन त? भाग्यमानी छोराहरू पनि ल्याउनु भएछ, कोरिया पुग्नु भएछ होइन त दुवैजना।
हजुर हजुर, त्यसो त आफूले
कति साल भयो कोरिया जानुभएको छोराहरू चाहिँ?
कान्छो चाहिँ 2.5 वर्ष भयो, जेठो अहिले 1 वर्ष भर लगभग 1.5 वर्ष भयो भनौँ न।
ए
अनि अब यस्तो हो, त्यो छोराहरूलाई ट्र्याक दिने गार्जेनले हो, बाबुआमाले नै हो पहिला होइन, त्यो परिवारले हो।
ए
अब ट्र्याक दिन सक्यो भने छोराहरूलाई पनि आफ्नो लाइन दिन सकियो भने उनीहरूले पनि कमाइ गर्न सम्भव हुँदो रहेछ, कमाउँछन् उनीहरूले पनि।
सफल भइँदो रहेछ त। हो हो।